गगन थापासँग चुनाव लड्न सहज हुन्छ?
गगन थापा पनि फेस नदेखिउन्जेलसम्म त उहाँ पनि को को नै हुनुहुन्थ्यो। अब उहाँ त एउटा काङ्ग्रेसको ज्वाइँ भएर समानुपातिक टिके, समानुपातिक कोटा लिएर सांसदभित्र छिरेर होइन, त्यसरी बल्ल राजनीतिमा आउनु भएको। अझै उहाँ डराइ पनि सक्नु भएको छ जस्तो लाग्छ मलाई, किनभने उहाँको पार्टीको सिचुएसनले गर्दा डराएर सायद योपालि चुनावमै नआउन पनि सक्नुहुन्छ। के भन्नु,
गगन थापा यसपटक चुनावमा नउठ्ने?
नउठ्न सक्नुहुन्छ। किल्ला त आफूले बनाउने हो होइन। 15 वर्षसम्म एउटै मान्छेले काम गर्नु भनेको त not a joke. माटोलाई सुन बनाउने खालको टाइम हो क्या 15 वर्ष भनेको। संसदमा 80 देखि 90% चाहिँ युवाहरू नै देखिनुपर्छ। अहिले जस्तो बालेन कुलमानजीहरू हुनुभयो, रविजीहरू हुनुभयो, उहाँहरू मिल्नु एकदम राम्रो कुरा हो, राम्रो पक्ष हो। त्यस्तै पऱ्यो हजुरको पुरानो दलहरू काङ्ग्रेस, एमाले, माओवादी एउटै चिन्ह लिएर पनि चुनावमा उभिने अवस्था प्रबल छ होइन। अब एकदम उहाँहरू आत्तिसक्नु भएको छ, धेरै आत्तिसक्नु भएको छ। अब अहिले हेर्नु आत्तिएरै दिल्ली धाउन थालिसक्नु भइसक्यो, किनभने अहिले चुनावको माहौल छ, चुनाव हुन 2 महिना पनि छैन। जुन खाल्डोमा हाल्नुभयो यो अवस्था हामीले पुर्याएको भन्ने कुरा उहाँहरूको आत्मामा त छ नि त, बाहिर नभने पनि होइन। सोभिताजीले 2 नम्बर क्षेत्रमा जितिराखेको क्षेत्रमा उहाँ चितवन हाम फालेर अगाडि नै जानु, किनभने उहाँले त भोटहरू सारिसक्नुभयो। 4 नम्बर क्षेत्रको एक भागमा चाहिँ प्रमुख कार्यालयहरू, जुन नेपाल सरकारको प्रमुख कार्यालयहरू भएको ठाउँ छ भने माथिल्लो भेगमा हुने हो भने पहाड कुन चाहिँ गाउँ भिलेजमा गए विकट जस्तो छ होइन।
विकट जस्तो।
यति सत्ता भोगी हुनुहुँदो रहेछ कि 80 वर्षको उमेरमा पनि उहाँहरू अझै पछि सर्ने लाइनमै हुनुहुन्न। अब चाहिँ
त फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली नै बन्ने भन्ने कुरा चाहिँ चर्चा छ कि उहाँले दाबी गर्नुभएको छ।
त्यो त असम्भव हो, त्यो हुनै सक्दैन होइन।
जेनजी नेत्रीहरू नेताहरू त अझ खोरमा जान्छन् सिधै, थाहा छ कि छैन?
त्यसरी भन्न मिल्दैन। उहाँहरूले भन्नुभएको कुरा सबै सत्य हुने भए त अहिलेसम्म हामी रेलमार्गमा कुदिरहेको हुन्छौँ, पाइपलाइन आइसक्थ्यो, दुनियाँ भइसक्थ्यो। यो उहाँको कुरा त अब सबैलाई थाहा छ। मत सही ठाउँमा नहालेरै नेता खराब भएको हो। मासु भातमा बिक्नु हुँदैन र पैसा बिना पनि चुनाव जित्न सकिन्छ भनेर हामी छैन पनि, म खर्च गर्दिनँ पनि।
हुँदैन।
युवाहरू चाहिँ प्रत्यक्षमै लड्दा राम्रो पोजिटिभ मेसेज जान्छ। धेरै सुधार गर्नुपर्ने छ। समानुपातिको लिस्ट हेर्ने हो भने दुबई कतारमा गएर 2 पैसा कमाएर आएको मान्छेले त्यहाँ घर ठहर्याएको छ, करोडौँको लोन लिएर बसेको छ। अहिले त्यो घर भत्काइदिँदाखेरि जनता मार्न परेको छ। त्यो जनतालाई नै जताबाट नि मार पर्नेमा माथि त सेटिङ मिलिहाल्छ। चुनाव हुनपर्छ र हुन्छ भनेर हामी फ्लोरमा आएको छौँ। फेरि त्यही व्यक्ति जो पहिला पनि जितेर गएको थियो, फेरि त्यही व्यक्तिलाई चाहिँ हजुरले संसदमा छिराउने यदि सोच्नु भएको छ, पैसाको लोभले होस् या मासु भातको लोभले होस् सोच्नु भएको छ भने चाहिँ चुनाव हुनु हुँदैन, संसद पुनर्स्थापना हुनपर्छ। उनीहरू राष्ट्रपति हुइन्जेल या प्रधानमन्त्री हुइन्जेल आफ्नो मात्र गोजी भर्ने र आफ्नो मात्र स्वार्थको लागि त्यो ठाउँमा पुगेर के मतलब भयो र राजा बाहेक चाहिँ अब गाह्रो रहेछ भन्ने कुरा हामीले यत्रो वर्षको यो गणतन्त्रको।
आज हामी राप्रपा नेत्री अनिता भिमालीसँग संवाद गर्दैछौँ, जो काठमाडौँ 4बाट आकांक्षी हुनुहुन्छ प्रत्यक्ष निर्वाचनको लागि। उहाँले उम्मेदवारी दिने ठाउँ निकै खास रहेको छ। तपाईँलाई जानकारी गराउँ, काठमाडौँ 4 अर्थात् नेपाली कङ्ग्रेसको गढ पनि मानिन्छ, जहाँ पटक पटक गगन थापा नेपाली कङ्ग्रेसका तर्फबाट युवा नेताको रूपमा उदाउँदै आए। तर यसपटक अलिकति फरक सिनारियो देखिएको छ। जेनजी आन्दोलनपछि हामी फागुन 21मा चुनावमा जाँदैछौँ। त्यस अर्थमा नेपाली कङ्ग्रेसको त्यो किल्ला रहला, गगन थापाको त्यो साख त्यो क्षेत्रमा टिक्ला, या जेनजी नेत्री अनिता भिमालीले गगन थापालाई परास्त गर्न सक्ने के हुन्छ? हामी चुनाव सँगसँगै जेनजी आन्दोलन पश्चात देशमा देखिएको राजनीतिक परिदृश्यबारे संवाद गरिरहेका छौँ। अबको क्रममा तपाईँहरूमाझ पेश गरिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अनिताजी, तपाईँ राप्रपाको तर्फबाट चुनावमा उभिँदै हुनुहुन्छ क्षेत्र नम्बर 4मा, होइन?
हजुर।
त्यस्तै चर्चा परिचर्चा हामीले सुनिरहेका छौँ। त्यो क्षेत्र गगन थापाको क्षेत्र, त्यत्रो वर्षदेखि उहाँले त्यो स्थानमा जित्दै आउनुभएको छ।
हजुर,
तपाईँ एउटा फ्रेस अनुहार, नयाँ अनुहार, अझ जेनजी अनुहार भन्दा पनि फरक नपर्ला, होइन?
हो, हजुर।
के छ तयारी, के छ? तपाईँले त्यो क्षेत्र रोज्नुको कारण के हो?
होइन, यस्तो त्यो क्षेत्र रोज्नु भन्दाखेरि पनि अब पहिलो कुरा हामी यदि साँच्चैकै चुनावमा जाने हो भने, चुनावी मैदानमा चुनावको माहौलमा जाने हो भने फेरि सांसदभित्र तिनै पुराना अनुहार र तिनै पुराना दलले यदि ठाउँ पाउने हो भने यत्रो खर्च गरेर चुनाव गर्नु बेकारको कुरा हो होइन। कि त चुनावै नगर्नुहोस्, त्यही फेरि पुरानै फेस आउने हो भने त संसद पुनर्स्थापना गरिदिए भइहाल्यो, सर्लक्क, यत्रो खर्चै गर्नु परेन होइन।
सर्लक्क, होइन?
यदि चुनाव गर्ने हो भने साँच्चीकै अब जनता बुझ्ने भइसक्नुभयो भने अब पुरानो फेसलाई हटाएर एकचोटि नयाँ फेसलाई काम गर्ने मौका दिनुपर्छ भन्ने मेरो धारणा हो होइन।
कसैलाई कसैमा लक्षित होइन, कसैले नराम्रो गर्नुभयो भन्न खोजेको होइन, तर अहिले नराम्रो भइरहेको केसमा अब चाहिँ नयाँ युवाहरूलाई नै अगाडि बढाएर अगाडि जान सकियो भने, अब संसदमा नयाँ अनुहार आएन भने यो चुनाव गर्नुको कुनै औचित्य छैन। त्यही भएर चाहिँ अब हामी फ्लोरमा निस्केका हौँ।
त्यो क्षेत्रमा जित्ने आधार तपाईँले देख्नुहुन्छ?
होइन, यस्तो छ, पहिलो कुरा त अब चुनावमा राजनीति गर्न थालिसकेपछि चुनावी आकाङ्क्षी होइन्छ होइन, त्यसमा म पनि छु। तर भोलि गएर पार्टीको निर्णयअनुसार पार्टीले के गर्छ भन्ने कुरालाई सर्वसहमत गर्नुपर्ने अवस्था आउँछ। र अहिलेको मेरो सिनारियो हेर्दाखेरि मैले गर्दाखेरि म चुनावमा होमिनँ, यदि पार्टीले मलाई विश्वास गरेर टिकट दिनुभयो भने चाहिँ मेरो तयारीमा चाहिँ अहिलेसम्मको जुन क्षेत्र नम्बर 4 मा उम्मेदवारी नै हेर्ने हो भने महिला उम्मेदवारी धेरै हुनुहुन्छ, पुरुषभन्दा महिलाको उम्मेदवार भोटर्सहरू धेरै हुनुहुन्छ होइन। महिला भोटर्सहरू धेरै भएको केसमा पनि अब चाहिँ सधैँ एउटै व्यक्तिले ती तीनचोटि 15 वर्षसम्म चुनावमा होमिँदा अथवा त्यही क्षेत्र जितेर अहिलेसम्मको विकास हेर्ने हो भने छर्लङ्ग देखिन्छ होइन। त्यो हिसाबले अब चाहिँ मेरो आकलन र मैले गर्न खोजेको कामले चाहिँ नयाँ पुस्ता एकचोटि अगाडि आएपछि एकचोटि उहाँहरू अब गगनजीसँग मात्र होइन अरू पनि फ्लोरमा आउनु होला होइन, उहाँहरूसँग चाहिँ हामीलाई पनि एउटा मौका दिनुभयो भने, हामीले पनि गर्न खोजेको कामहरू हेर्नुभयो भने चाहिँ उहाँहरूले पनि ब्रेक लिएको जस्तो पनि हुन्छ होइन। ब्रेक पनि लिनु पर्यो र अरूलाई अगाडि बढाएर अरूको काम पनि हेर्नु पर्यो भन्छु म चाहिँ।
गगन थापासँग चुनाव लड्न सहज हुन्छ?
होइन, गगन थापासँग चुनाव, गगन थापा पनि उहाँ पनि एउटा हामी जस्तै व्यक्ति नै हो। पहिला फेस नदेखिउन्जेलसम्म त उहाँ पनि को को नै हुनुहुन्थ्यो। अझ उहाँलाई त अगाडि बढाउने, उहाँ त समानुपातिकबाट अगाडि आउनुभएको फ्लोरमा पनि होइन। अब उहाँ त एउटा काङ्ग्रेसको ज्वाइँ भएर समानुपातिक कोटा लिएर सांसदभित्र छिरेर होइन, सांसदभित्र छिरेर त्यसरी बल्ल राजनीतिमा आउनु भएको हो होइन। त्यसले गर्दाखेरि उहाँ त्यही भएर नै गगन थापा हुनुभएको हो पछि भने हामीले उहाँ को हो भनेर त्यस्तो सकिङ रियाक्सन दिनुपर्ने केही पनि छैन। सबैजनाको माहौल टाइमले अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि गगन थापा गगन थापा नै हुनुहुन्छ। अब उहाँ त अझ हाम्रो काका उमेरको हुनुहुन्छ होइन, उहाँले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा छ।
गगन थापालाई तपाईँले त्यहाँ त्यो अहिले क्षेत्रमा कमजोर आकलन गर्दै हुनुहुन्छ।
होइन, एक त उहाँहरूको पार्टी नै अहिले कमजोर भइसकेको अवस्था छ होइन। त्यसमा पनि अहिले 4 नम्बर क्षेत्रमा काङ्ग्रेसको जुन माहौल छ त्यो एकदम कमजोर अवस्थामा छ। उहाँले पार्टीलाई अब अलिकति अगाडि बढाएर योपालि पार्टीतिरै अलिकति योगदान दिँदा राम्रो हुन्छ। यो क्षेत्र यसपालि अरूलाई छोडिदिँदा अझ राम्रो। उहाँ अझै डराइ पनि सक्नु भएको छ जस्तो लाग्छ मलाई, किनभने उहाँको पार्टीको सिचुएसनले गर्दा उहाँ डराएर सायद योपालि चुनावमै नआउन पनि सक्नुहुन्छ, के भयो
गगन थापा यसपटक चुनावमा नउठ्ने
नउठ्न सक्नुहुन्छ, त्यो त अब पछि सम्भावना छ, सम्भावना।
त्यो सम्भावना छ। किन, के कारण? गगन थापा जित्दै आएको क्षेत्र हो त्यो।
होइन, अब यसपालि काङ्ग्रेसको माहौल पनि हेर्नुपर्छ होइन। 4 नम्बर अझ हेर्ने हो भने 4 नम्बर क्षेत्रको पनि अवस्था हेर्नुपर्छ। त्यसले गर्दाखेरि उहाँ नउठ्न पनि सक्ने चान्सेस छ।
त्यो गगन थापालाई त्यो क्षेत्रले विश्वास गर्छन् भन्छन्, गगन थापाको त अझ किल्ला हो भन्छन् त्यो क्षेत्र।
होइन, किल्ला त आफूले बनाउने हो होइन। सबै यो नेपालमा जति पनि छरिनु भएको छ होइन, सबै गर्न खोज्नु भएको कामहरू नेपालभरिको भविष्यकै लागि गर्ने हो। हामीले अहिले धेरै कुरा विकासको कुरा गर्छौँ होइन। अहिले त अब हामी त के के कुरामा पुगिसक्यौँ भन्दाखेरि विकासभन्दा पहिलो प्राथमिकता चाहिँ अब राष्ट्र जोगाउन लाग्नुपर्छ जस्तो अवस्था आइसकेको छ क्या। अब राष्ट्र नै कमजोर भयो भने विकास मात्र भएर केही अर्थ रहँदैन देशको होइन। त्यसले गर्दाखेरि अब चाहिँ सबैजना मिलेर राष्ट्र जोगाउने 80% युवाहरू चाहिँ 80देखि 90% युवाहरू चाहिँ संसदमा यसपालि देखिनुपर्छ। मेरो बुझाइ चाहिँ त्यो छ होइन। त्यसले गर्दाखेरि यसपालि नेपाली जनताले पत्याउनु पनि हुन्छ।
त्यो क्षेत्रमा उहाँको योगदान छैन, उहाँले केही गर्नु भएको छैन, परिवर्तनका चाहिँ पुलिन्दा छ अरे उहाँले गरिदिएको त त्यहाँ।
होइन, यस्तो जति हुनुपर्ने त्यति भएको छैन। अब 15 वर्षमा गर्नुपर्ने जुन कामहरू थियो, उहाँ एउटा राजनीतिक क्षेत्रमा गइसकेपछि जुन क्षेत्रलाई उहाँले विकास गर्नुपर्ने थियो, किनभने एउटै मान्छे 15 वर्षसम्म एउटै मान्छेले काम गर्नु भनेको त not a joke कि त्यसलाई त त्यो के भन्छ माटोलाई सुन बनाउने खालको टाइम हो क्या 15 वर्ष भनेको, मैले भन्न खोजेको होइन। एउटै व्यक्ति एउटै क्षेत्रमा 15 वर्ष हुनु भनेको त्यहाँ धेरै कुरा हुनसक्छ, किनभने मान्छेले 2 वर्ष 5 वर्षको काम गराइमै धेरै कुराहरू फरक पर्छ भनेको उहाँ एउटै व्यक्तिले 15 वर्षमा गर्नुपर्ने काम चाहिँ भएको छैन, सक्नु भएको छैन।
गगनजीले त्यो गर्न सक्नु भएन। त्यसो भए त्यो क्षेत्रमा तपाईँको उम्मेदवारी भइसके पश्चात यदि तपाईँले जित्नुभयो भने के चाहिँ परिवर्तन देखिन्छ जुन चाहिँ गगन थापाले गर्न सक्नु भएन?
सरी, हजुर, होइन, अब त्यहाँ त हेर्ने हो भने पुरै लिस्ट नै छ, पुरै तयारी तीव्र गर्नुपर्ने छ होइन, धेरै कुराहरू छ। म यहाँ होइन, यहाँ सुन्नु न, मैले अब पहिला भनेको छु कि अब हामीले चुनीखेल एरिया भयो होइन, जस्तो यता ज्ञानेश्वर बालुवाटार एरिया मात्र छैन नि त 4 नम्बर, किनभने सबभन्दा मेन मेन प्रमुख कार्यालयहरू भएको ठाउँ नै 4 नम्बर क्षेत्र हो है।
जस्तै के के प्रमुख के?
त्यसले गर्दाखेरि मेन मेन एरिया मात्र नभएर हामीले माथिल्लो भेगमा हेरौँ, कपन एरिया हेरौँ, चुनीखेल एरिया हेरौँ, बुढानीलकण्ठको माथिल्लो भाग हेरौँ, त्यहाँनिर विकास हुनुपर्ने कुरा एक त अहिलेसम्म बाटो पनि नपुगेको केस छ। किनभने 4 नम्बर क्षेत्रैको एक भागमा चाहिँ प्रमुख कार्यालयहरू जुन नेपाल सरकारको प्रमुख कार्यालयहरू भएको ठाउँ छ भने माथिल्लो भेगमा हुने हो भने पहाड कुन चाहिँ गाउँ भिलेजमा गए विकट जस्तो छ होइन।
विकट जस्तो।
त्यसले गर्दाखेरि त तपाईँलाई म एक दिन मजाले फर्मेट नै देखाएर, किनभने अहिले अब मेरो पनि आफ्नो तयारी प्लानिङहरू छ होइन। पहिला टिकट कन्फर्म होस् होइन, टिकट कन्फर्म भएपछि म फ्लोरमा आउन थालिसकेपछि अनि त्यसपछि हजुरलाई म भेटेरै मजाले एक्सप्लेन गर्छु त्यो।
त्यसो भए अनिताजी, त्यो क्षेत्रमा तपाईँलाई नै मतदान गर्नुपर्ने कारण के हो, आधार के हो ल भन्नुहोस्।
होइन, अब पहिलो कुरा त हजुरको त्यहाँ अब जेनजीको प्रतिनिधित्व गर्दै म गएको छु, यत्रो जेनजी युवाहरूको हत्या भएको छ होइन, त्यो कुरा पहिलो प्राथमिकतामा राख्नुपर्छ हामीले होइन। त्यसपछि अहिले जुन देशको माहौल अथवा 4 नम्बर क्षेत्रको मात्र नभनौँ, हाम्रो यो अहिले देशको माहौलमै जुन युवाहरू विदेशिनु भएको छ त्यो स्वरोजगार उत्पादन कसरी गर्ने, त्यो अब धेरै कुराहरू छ हेर्नु होइन। जेनजीको माग मात्र नभएर अरू अरू युवाहरूको नर्मल +2 सक्नुभएको, ब्याचलर सक्नुभएको स्टुडेन्टहरूलाई चाहिँ हामीले कसरी यहाँ पार्ट टाइम जब दिएर अड्काउन सकिन्छ, उहाँहरूलाई पकेट मनी मात्र भए पनि कसरी निकाल्न सकिन्छ भन्ने कुराहरूमा विस्तृत त्यही एरियामा सानो सानो उद्योग क्षेत्रमा लागेर पनि हामीले यो कुराहरूको सल्भ गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि मेरो धारणा, मेरो इच्छा, मेरो आकाङ्क्षी 4 नम्बर क्षेत्रमा धेरै कुराहरूमा छ होइन, त्यो हजुरलाई म बिस्तारो भनौँला, तर अहिले अब हामीले पालो पाउनुपर्छ भन्ने कुरा हो।
अहिले अब तपाईँले यत्रो उम्मेदवारी दिँदै गर्दाखेरि, उम्मेदवारको आकाङ्क्षी हुँदै गर्दाखेरि हामी देखिरहेका छौँ देशको राजनीतिमा नयाँहरूको ध्रुवीकरण भइरहेको छ, नयाँहरू एक ठाउँमा आइरहेका छन्, पुरानाहरू एक ठाउँमा जम्मा भइरहेको देखिँदैछ।
हजुर हजुर,
यी नयाँहरूको ध्रुवीकरणलाई लिएर तपाईँको धारणा के छ?
यस्तो नयाँहरू आउनु त एकदम राम्रो हो, किनभने मैले भने नि अघि हजुरलाई संसदमा 80 देखि 90% चाहिँ युवाहरू नै देखिनुपर्छ। अहिले जस्तो बालेन कुलमानजीहरू हुनुभयो, रविजीहरू हुनुभयो, उहाँहरू मिल्नु एकदम राम्रो कुरा हो, राम्रो पक्ष हो देशको लागि। र अब पुरानो उस्तै पऱ्यो हजुरको पुरानो दलहरू काङ्ग्रेस, एमाले, माओवादी एउटै चिन्ह लिएर पनि चुनावमा होमिने अवस्था प्रबल छ होइन। अब उहाँ
भनेको यो चाहिँ चुनावमा चाहिँ होमिन सक्छन् कङ्ग्रेस, एमाले र तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी एउटै चुनाव चिन्ह लिएर पनि मैदानमा आउन सक्ने सम्भावना छ।
हजुर सम्भावना एकदम उहाँहरू आत्तिसक्नु भएको छ, धेरै आत्तिसक्नु भएको छ। अब अहिले हेर्नु
आत्तिनुपर्ने कारण के छ? उहाँहरू त ढुक्क हुनुहुन्छ।
कहाँ ढुक्क हुने हजुरको, हेर्नु आत्तिएरै दिल्ली धाउन थालिसक्नु भइसक्यो, किनभने अहिले चुनावको माहौल छ, चुनाव हुन 2 महिना पनि छैन, अब 60 दिन पनि छैन होइन चुनावको डेट हेर्ने हो भने।
हो।
तर उहाँहरू चुनावको यस्तो नजिक आइसक्दाखेरि दिल्ली धाउनु पर्ने कुरै छैन। यहाँ हाम्रो केपी ओलीजीसँग मिटिङ गरेर भेटघाट गरेर उहाँहरू दिल्ली जानुपर्ने, अस्ति प्रचण्डजी जानुभयो, अहिले आर्यजी जानुहुँदैछ, उस्तै स्वर्णिमजी पनि जाँदै हुनुहुन्छ भन्ने हल्ला पनि छ होइन। त्यसले गर्दाखेरि उहाँहरू नआत्तिनु भएको भए दिल्ली जानुपर्ने जरुरी थिएन मैले देखेको होइन। अहिलेको सरकारलाई उहाँहरूले बाहिरी विदेशी दल, विदेशी हस्तक्षेप भयो भन्ने खालको कुरा गर्नुहुन्छ नि, उहाँहरू किन चुनावको बेला दिल्ली गइराख्नु भएको छ त, नआत्तिनु भएको भए। सो
भनेको आत्तिएरै काठमाडौँबाट दिल्ली गएको
हो, आत्तिएरै उहाँहरू चाहिँ अब नयाँ दलहरू पनि मिलिसके। अब राप्रपा एक त अलरेडी एउटा प्रजातान्त्रिक पार्टी अलरेडी पहिल्यैदेखि पुरानो नै भए पनि हजुरको 80% युवाहरू राप्रपामा छन्, अहिले युवामय पार्टी भइसकेको छ होइन।
युवामय पार्टी
अझ कति बुझ्नु भएको छैन धेरैजनाले पुरानो पार्टी भने पनि अहिले 80% युवाहरू छन् राप्रपामा। त्यसले गर्दाखेरि अब चाहिँ पुराना दलहरू चाहिँ एकदम धेरै आत्तिएर अब उहाँहरू तिनटै दल एकै ठाउँमा एउटै फ्लोरमा आएर उहाँहरू चुनावी माहौलमा जान सक्ने सम्भावना पनि धेरै छ।
भनेको आत्तिएको चाहिँ कोबाट? नयाँहरूबाट? रवि बालेन कुलमान तपाईँहरूबाट?
नयाँहरूबाटै सबैसँग, किनभने उहाँहरूले जुन अहिले यो 30-35 वर्षको जुन देशको यो देशलाई यो अवस्थामा पुर्याउनु भयो होइन, गणतन्त्र आएदेखि उहाँहरूले जुन देशलाई एउटा खाल्डोमा हाल्नुभयो भन्दाखेरि फरक नपर्ला होइन। जुन खाल्डोमा हाल्नुभयो यो अवस्था हामीले पुर्याएको भन्ने कुरा उहाँहरूको आत्मामा त छ नि त, बाहिर नभने पनि होइन, बाहिर जनताले त बुझिसक्नु भएको छ भने यस्तो अवस्थामा अब हामीलाई पत्याउँदैन, नयाँ पनि त्यही हिसाबले अगाडि आइसक्यो, अब हाम्रो कुनै औचित्य छैन भन्ने उहाँहरूले बुझिसक्नु भएपछि अब डराउनु त परिहाल्यो।
यो चुनावमा नयाँ तपाईँहरूले या बालेन कुलमान रविले त्यो खालको माहौल बनाउन सक्छ?
हजुर, होइन, बनाउनु पर्छ र अब जनताले पत्याउनु पर्छ। अब पहिलाको जस्तो माहौल छैन, अब मासु भातमा बिक्ने, पेट्रोलमा बिक्ने जनताले गर्नु भएन, चाहे गाउँ होस्। अहिले पनि गाउँमा त्यस्तो अवस्था छैन। हामी कतै गयौँ भने युवाहरूको कुरा गऱ्यौँ भने ए तिमीहरू कुरा नगर, यहाँ पेट्रोल नहालिदिएर मासु भात नखाएर बेलुका दुई प्याक नखाइकन केही पनि हुँदैन भनेर अहिले पनि म भर्खर जिल्लाहरू घुमेर आएँ होइन, अहिले पनि मान्छेहरूको मुखबाट त्यही निस्किन्छ होइन। त्यसले गर्दाखेरि अब चाहिँ यो कुरा सबै स्वत आफ्नो इच्छाले मान्छेहरू राजनीतिमा आएर सहयोग गरेर आफ्नो भोट चाहिँ हाल्न पर्छ र अब यो कुरामा चाहिँ लाग्नु हुँदैन। काङ्ग्रेस एमाले धेरै पैसा खर्च गर्छ र पैसा दिन्छ भन्ने भरमा चाहिँ लाग्नु भएन, जनताले विश्वास गर्नु पर्यो।
यो नयाँहरूको ध्रुवीकरणको कुरा गर्दै गर्दा हामीले एउटा नाम छुट्याउनै नहुने रवि लामिछाने जसरी जेलबाट बाहिर आउनुभयो, त्यस पश्चातको उहाँको तीव्रता जुन देखिएको छ, उहाँको अहिलेको राजनीतिक यो दौडधुपलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर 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 होइन, म त उहाँहरू पहिलो कुरा त म उहाँहरू मिलेकोमा एकदम खुसी छु। नयाँहरू आउनै पर्छ, जो भए पनि अहिले देश बचाउनलाई युवाहरू अगाडि आउनुपर्छ भन्ने लाइनमा छु होइन, पार्टीगत कुरा भन्दाखेरि पनि। त्यो सँगसँगै अब मलाई चाहिँ अलिकति मेरो पर्सनल डाउट भएको कुरा चाहिँ यो चाहिँ अलरेडी प्लान्ड हो कि अब फेरि रविजी फेरि जेलमै जाने हो कि होइन, अब त्यो चाहिँ मलाई लाग्छ। किनभने फेरि सोभिताजीले 2 नम्बर क्षेत्रमा जितिराखेको क्षेत्रमा उहाँ चितवन हाम फालेर अगाडि नै जानु, किनभने उहाँले त भोटर सारिसक्नुभयो, भोटर एक महिना अगाडि नै बन्द भएको भोटर सार्ने प्रक्रिया भने उहाँले 1-1.5 महिना अगाडि नै यो कुरा थाहा पाएर उहाँले आफ्नो भोटर सार्नुभयो कि 2 नम्बर क्षेत्र बालेनजीलाई छोड्नलाई भने यो अलरेडी प्रि प्लान्ड उहाँहरूको काम भएर फेरि अहिले केही समय हल्ला खल्ला गर्नलाई रविजीलाई बाहिर निकालेर यो माहौल बनाएर फेरि रविजीलाई त अब अझै कतिवटा मुद्दा छ होइन, फेरि भित्र पठाउने हो कि भन्नेमा चाहिँ म डाउटमा छु होइन।
कसले पठाउँछ रविजीलाई भित्र?
होइन, उहाँको त मुद्दा छ नि त, अब के हो उहाँहरूको प्लान, यो त मेरो आफ्नो आकलन हो होइन, यसमा यही हुनपर्छ भन्ने त छैन, तर कति कुराहरू चाहिँ अगाडि नै प्रि प्लान तरिकाले नै फ्लोरमा आइरहेको हो कि भन्ने मेरो बुझाइ छ।
बालेन कुलमानलाई जसरी उहाँले ल्याउनु भयो त्यसलाई कसरी हेर्नुहुन्छ? एक ठाउँमा उभ्याउन सक्नु
त्यही त, म त खुसी छु होइन, उहाँहरू एक ठाउँमा आउनै पनि पर्छ। भोलि गएर यो जुन नयाँ पार्टी र राप्रपा मिलेरै सरकारमा गएर सरकार एउटा केही हामीले राष्ट्र जोगाउन या राष्ट्र बचाउन या विकासको काममा नयाँ पार्टी र राप्रपाकै योगदान हुन्छ भन्ने मलाई विश्वास छ।
भनेको अहिलेको जुन माहौल देखिँदैछ र जसरी चाहिँ रासोपाले दाबी गरिरहेको छ, यदि रासोपाको सरकार बनाउने त्यो मत आयो र बालेन प्रधानमन्त्री बन्ने भन्ने उहाँहरूको धारणा छ, बालेन प्रधानमन्त्री बन्दै गर्दाखेरि तपाईँहरूले सघाउनुहुन्छ, रासोपाले राप्रपाले सघाउँछ
हजुर हजुर हजुर। होइन, बालेन भन्दाखेरि पनि जोसुकै भनिदिनुहोस्, नयाँ नयाँ फेस देखिनु पर्यो। फेरि अब हामीले केपी ओलीज्यूलाई, हाम्रो शेरबहादुरजीलाई त प्रधानमन्त्री बनाउने होइन नि त, होइन? उहाँहरूलाई बाइकट गर्नलाई त त्यो क्षेत्रबाट उहाँहरूलाई हराएर अर्को पार्टी उब्जिनु पर्यो होइन। त्यसले गर्दाखेरि अब नयाँ मान्छे आउनुपर्छ फ्लोरमा, नयाँ मान्छे देखिनुपर्छ र जस्तो जो आए पनि सरकारमा पार्टी बनिनुलाई एउटै दलले बहुमत ल्याउँदैन, त्यसमा
भनेको रासोपाले एकल त सरकार बनाउन सक्ने सम्भावना छैन, त्यो त हामीले पनि सामान्य अङ्कगणित हेर्न सक्छौँ।
असम्भव छैन होइन, हेर्न सक्छौँ।
र त्यसमा तपाईँले सघाउने कि नसघाउने
होइन, त्यही त, उहाँहरू पनि राम्रो राष्ट्र बचाउन र देशको लागि राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर एउटा प्रदेश खारेजको मुद्दा हामीले भनेको वाला मुद्दामा उहाँहरू पनि आउनुभयो, देशको लागि राम्रो हुन्छ भनेर उहाँहरू फ्लोरमा आउनु भने राप्रपाले सहयोग गर्छ उहाँहरूलाई।
भनेको राप्रपाले रासोपालाई सघाउनुको एउटा टर्म्स एन्ड कन्डिसन भनेको राष्ट्रपतिको ठाउँमा राज संस्था राजा।
राजालाई ल्याउनु पर्यो, प्रदेश खारेज हुनु पर्यो। यो हामीले अर्थतन्त्र धान्न गाह्रो भइसक्यो, त्यसलाई प्रदेश चाहिँ टोटली खारेज गर्नु पर्यो।
बालेनजीको परिवार, अब बालेनजी आफै प्रधानमन्त्री बन्ने जुन कुराहरू आइरहेको छ, यसो हेर्दै गर्दाखेरि उहाँको सिनारियो पनि कहीँ कतै राज संस्थासँग अलिक नजिक नजिक देखिन्छ।
के लाग्छ तपाईँलाई?
त्यो चाहिँ अब उहाँहरू अहिले त्यो फ्लोरमै आउनु भएको छैन, हामीले फ्लोरमा नै भन्न मिल्दैन होइन, किनभने उहाँ राज संस्थाको एजेन्डा बोकेर आउनुभएको भए त राप्रपामै आउनुहुन्थ्यो होला होइन। अहिले चाहिँ हामीले त्यो परिस्थिति देखेको छैनौँ। अब अहिले नै उहाँहरूले आफ्नो पार्टीमा एउटा
बालेनजीको मनमा या रविजीको मनमा कहीँ कतै सफ्ट कर्नर छ
सबैलाई छ, यो चाहिँ सबैलाई छ, किनभने राजा आउनुपर्छ चाहनुहुन्छ, यो त लाग्छ।
भनेको उहाँहरूले राष्ट्रपतिको ठाउँमा राजा राख्न चाहनुहुन्छ, त्यो लाग्छ?
उहाँहरूलाई पनि देशको माया छ भने यो पक्कै पनि मान्नुहुन्छ उहाँहरूले।
राष्ट्रपतिसँग चाहिँ आपत्ति होइन,
आपत्ति भन्दाखेरि पनि राष्ट्र जोगाउनलाई चाहिँ राजा बाहेक चाहिँ अब गाह्रो रहेछ भन्ने कुरा हामीले यत्रो वर्षको यो गणतन्त्रको टाइमभरि हामीले बुझिसक्यौँ।
तर राष्ट्रपति जनताको छोरा बन्न पाउँछन् रे। जनताको छोराले चाहिँ नि राष्ट्रपतित्व ग्रहण गर्दाखेरि चाहिँ आम जनताको चाहिँ अभिमत उसले बोक्छ भन्छन्।
खै त अहिलेसम्म के भयो त, हामीले हेरेकै हो नि, अहिले हामीले हेरि नै रहेको छौँ नि।
जनताको छोराछोरी राष्ट्रपति बन्न पाएका छन्।
अहिलेसम्म त्यही जनताकै छोराछोरी राष्ट्रपति प्रधानमन्त्री भए भनेरै हामीले देश डुबाउने त कुरा आउँदैन नि त, आउने पछिल्लो पिँढीलाई पनि हेर्नु पर्यो नि। उनीहरू राष्ट्रपति होइन्जेल या प्रधानमन्त्री होइन्जेल आफ्नो मात्र गोजी भर्ने र आफ्नो मात्र स्वार्थको लागि त्यो ठाउँमा पुगेर के मतलब भएर, जसले चाहिँ आउँदो जनताको लागि र आउँदो पुस्ताको लागि उहाँहरूले केही पनि सोच्नु हुँदैन भने जनताको छोराछोरी राष्ट्रपतिको ठाउँमा भएर केही फरक पर्दैन, नहुँदै ठिक छ बरु।
अब तपाईँले भने जस्तो तपाईँको तयारी पनि हामीले सुन्यौँ, नयाँहरू आउनुपर्छ भन्ने एजेन्डा पनि तपाईँको सुन्यौँ, तर ती दल जसलाई चाहिँ तपाईँहरूले भन्दै हुनुहुन्छ फेज आउट भए, सकिए, उनीहरूको मनोबल अहिले पनि यसो हेर्दै गर्दा काहीँ कतै टुटेको देखिँदैन। तपाईँले केपी शर्मा ओलीको वक्तव्य सुन्दै आउनुभयो होला, तपाईँलाई लाग्छ उहाँहरू चाहिँ हार मान्नुभयो या फेरि नआउने सम्भावना छ, त्यस्तो लाग्छ?
होइन, नआउने उहाँहरूको हेर्नु, उहाँहरू त यति सत्ताभोगी हुनुहुँदो रहेछ कि 80 वर्षको उमेरमा पनि उहाँहरू अझै पछि सर्ने लाइनमै हुनुहुन्न, ताकि अब उहाँहरू राम्रोसँग हिँड्न पनि नसक्ने अवस्था भइसक्यो, तर पनि उहाँहरूलाई सत्ताको माया र कुर्सीको माया यति धेरै छ होइन। अब त्यसले गर्दाखेरि अब उहाँहरू फेरि अझै पनि प्रधानमन्त्री बनिने होडबाजीमै हुनुहुन्छ। त्यत्रो देशको प्रधानमन्त्री हुँदाखेरि हेलिकप्टरमा भगाउनु पर्यो, यहाँको जनताले हामीलाई त्यस्तो अवस्थामा पुऱ्यायो भन्ने कुरा चाहिँ उहाँहरूले एकदम बुझ्नु जरुरी छ। अब चाहिँ
त फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली नै बन्ने भन्ने कुरा चाहिँ चर्चा छ कि उहाँले दाबी गर्नुभएको छ
त्यो त असम्भव हो, त्यो हुनै सक्दैन। त्यो उहाँले त बोल्न पाउनुभयो, भन्न पाउनुभयो, सोच्न पाउनुभयो, सत्ताको माया मैले भने नि कुर्सीको माया उहाँहरूलाई त्यति धेरै छ, उहाँहरू पछि सर्ने लाइनमै हुनुहुन्न।
कि त
अब त्यो जनताले बुझ्नु पर्यो।
ओलीजीले भन्नुभएको अब पनि पहिलो दल या दोस्रो दल या तेस्रो दल एमाले, कङ्ग्रेस र माओवादी मध्ये नै एउटा हुन्छ, ओली देउवा प्रचण्ड मध्ये नै प्रधानमन्त्री कोही बन्छ भनेर उहाँको दाबी छ।
हजुर, त्यो अब असम्भव हो। अब त्यो चाहिँ जनताले बुझिसके, अब उहाँहरू पछि सर्नु भइसक्यो भनेर उहाँहरूले बुझ्दा हुन्छ।
कसरी त्यसको प्रमाणित त गर्नु पर्यो तपाईँहरूले मतदानबाट।
होइन होइन, मैले भने नि अब अहिले योपालिको भोटमै हेरौँ न। अब यदि मैले भने अब जनता सचिनु जरुरी छ, मासु भातमा बिक्नु भएन, पहिलो कुरा होइन, जनता सचिनु पर्यो। र अब चाहिँ पुरानो दललाई नहेर्ने हो भने चाहिँ उहाँहरूले छाप चेन्ज गर्नु पर्यो।
यदि मानिलिउँ कदम कदाचित ओलीजीको दाबी सत्य प्रमाणित भयो, उहाँकै सरकार बन्यो भने तपाईँको खर रहन्छ?
हाम्रो त किन रहँदैन र रहिहाल्छ, त्यो नरहने भन्ने कुरा होइन, तर त्यो उहाँले बुझ्नु सोच्नु भएको कुरा असम्भव छ। अब चाहिँ त्यति सजिलो छैन,
जेनजी नेत्रीहरू नेताहरू त अझ खोरमा जान्छन् सिधै, थाहा छ कि छैन?
त्यो त्यसरी भन्न मिल्दैन, त्यो हुनै नसक्ने कुरा हो, त्यो हुँदैन पनि। आउँदो चुनावमा देख्नुहुन्छ, उहाँले त भन्नुहुन्छ नि, उहाँले भन्नुभएको
ओलीजीले भनिसक्नु भएको छ यो धेरै दिन टिक्दैन, पालो सबैको आउँछ, हाम्रो नि आउँछ, त्यसपछि के हुन्छ देखाउँछ भन्नुभएको छ।
होइन होइन, उहाँले भन्नुभएको कुरा सबै सत्य हुने भए त अहिलेसम्म हामी रेलमार्गमा कुदिरहेको हुन्छौँ होइन। उहाँले भनेको कुरा सबै सत्य हुने भए सबै मिल्ने, पाइपलाइन आइसक्थ्यो, दुनियाँ भइसक्थ्यो।
पाइपलाइन आइसक्थ्यो,
यो उहाँको कुरा त अब सबैलाई थाहा छँदैछ, अब के भन्नु।
फगत उहाँको लोकप्रिय मात्र त्यसो भए आत्मसन्तुष्टि
अब त्यो सबै यो आत्मसन्तुष्टि पहिलो कुरा, दोस्रो कुरा हजुरको उहाँ चाहिँ अब के बोल्दैछु भन्ने कुरै उहाँले बिर्सिन थाल्नु भइसकेको छ क्या। अब म यो पछि के हुन्छु र मैले के बोल्दाखेरि के अरे, किनभने उहाँले सबैले उहाँलाई चाहिँ एउटा जोकको रूपमा सबैले युज गर्न थालिसके। अब उहाँलाई हजुर, अब उहाँलाई कमेडियनको ट्याग लगाइएको छ, सो उहाँले कमेडी गरिराख्नुहुन्छ, यो कुरा ठुलो इस्यु होइन।
ओलीजीलाई। र खै उहाँको हट, उहाँको त्यो तागत तपाईँले देख्नुभयो होला, अहिलेसम्म पनि आयोगमा उहाँ आफै जानु भएन, बरु उल्टो आयोग गुन्डु पुग्यो।
हो त्यही त होइन, अब यो बुझ्न जरुरी छ, बुझिसके।
उहाँको तागत हेर्नुहोस् न।
अब यो चुनावी माहौल धेरै फरक पर्छ। यदि त्यही चुनावमा त्यही फेस ल्याउने हो भने जनताले, मैले भने नि अघि हजुरलाई, त्यही फेस ल्याउने हो भने चुनाव नगरे हुन्छ,
चुनावै नगर्ने, त्यही फेस ल्याउने भए।
नगरे हुन्छ। संसद पुनर्स्थापना गर्दै भइहाल्यो, उहाँहरूलाई डमी जस्तो ल्याएर राख्दै भइहाल्यो भने किन चुनाव गर्नु? यत्तिकै त लोनमा छ देश, जन्मिने बित्तिकै मान्छे लाखौँ लोनमा परिसके।
यो तपाईँले भन्दै गर्दाखेरि वास्तवमा अहिलेको परिस्थिति हामीले हेर्ने हो भने नेतालाई गाली गर्छन् मान्छेले, नेतालाई तथानाम भन्छन्। वास्तवमा नेता खराब कि जनता खराब हुन्?
म चाहिँ यस्तो भन्छु, अब नेता खराब भन्दाखेरि पनि नेता खराब बनाएको कसले भन्दा जनताले नै हो नि त। जनताले आफ्नो मत सही ठाउँमा नहालेरै नेता खराब भएको हो। किनभने नेतालाई अलरेडी विश्वास छ, जनतालाई दुई चार पैसा दिएर खुवाएर लिएर हिँडेपछि यिनीहरू आफ्नो भइहाल्छन् भन्ने नेतालाई परिसकेको छ नि त। सो उनीहरू त्यही गर्ने लाइनमा लाग्छन् भनेपछि जनताले पहिलो कुरा बुझ्नु पर्यो, म केमा हाल्दैछु र म कसरी हिँड्दैछु भन्ने कुरा।
यस्तो माहौल तपाईँले बुझ्नुभएको रहेछ, नेत्री हुनुहुन्छ, पैसा नखुवाई नहुने ठाउँमा तपाईँ कसरी होमिने चुनावमा?
हजुर,
तपाईँको तयारी के छ?
होइन, म होमिन्छु, मलाई विश्वास छ, मलाई विश्वास छ अबको जेन्जीमय युवामय देश हुन्छ र त्यसको लागि चाहिँ अब जनताहरू र अब आउने पिँढीहरू जो पनि हुनुहुन्छ उहाँहरू मासु भातमा बिक्नु हुँदैन र पैसा बिना पनि चुनाव जित्न सकिन्छ भनेर हामी त्यो तयारीमा छौँ।
तपाईँ आफै उद्यमी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, तपाईँले चाहिँ बाँड्ने प्लान गर्नुभएको छ कि छैन?
हजुर हजुर, होइन, यस्तो म उद्यमी व्यवसायी भन्दाखेरि पनि म पहिलो कुरा त अब हजुरको अहिलेको यो युवा अवस्थामा आइसकेपछि देशमा केही नगरी बस्न सकिँदैन। हामी त कसैलाई लुटेर खाने, कसैलाई ठगेर खाने गर्ने होइन भने आफ्नो काम त गर्नु पर्यो। हामीलाई हाम्रो गुजारा चलाउनलाई व्यवसाय ठिक्क छ, तर हामीलाई पैसा बाँड्ने गरी त व्यवसाय फलिफाप छैन नि यो देशमा, तपाईँले बुझ्नु भएकै छ।
भनेको तपाईँले एक पैसा खर्च नगर्ने होइन त?
म खर्च गर्दिनँ, मसँग
भोट आए आउँछ, नआए आउँदैन।
छैन पनि, म खर्च गर्दिनँ पनि। यसमा जनताले विश्वास गरेर अब युवाहरू नै देशको लागि हो, हामी मासु भातमा बिक्नु हुँदैन, पैसाको पछि लाग्नु हुँदैन भनेर जनताहरू हामीलाई विश्वास गरेर आउनुहुन्छ।
त्यस्तो
हजुर, म यसमा पूर्ण विश्वास छु।
यो तपाईँ जतिको एउटा सफल व्यवसायी नै भनौँ है, उद्यमी पनि भनौँ, समानुपातिकमा सर्लक्क गएर पाइन्थ्यो रे टिकट भनिन्छ है, तर तपाईँ प्रत्यक्षमा आँट गरिराख्नु भएको छ।
हजुर, होइन, समानुपातिकमा बस्नुपर्छ, सबैजना समानुपातिकको लागि पनि होइन नि त। समानुपातिकमा हामीले धेरैवटा कोटाहरू छुट्याउनु पर्ने हुन्छ, सबैलाई बाँडफाँड गर्नुपर्ने हुन्छ, त्यहाँभित्र धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि हामी जस्तो युवाहरू चाहिँ प्रत्यक्षमै लड्दा राम्रो पोजिटिभ मेसेज जान्छ जस्तो लाग्छ।
फेरि समानुपातिकको अस्तित्व पनि कायम गर्नु पर्यो, पिछडिएका लागि, दबिएकाहरूको लागि छोड्नु पर्यो होइन त?
कायम गर्नु पर्यो। हजुर, छोडिदिनु पर्यो। हजुर,
त्यस्तो देखिएको छ अहिलेको समानुपातिकमा पछिल्लो समय देशको राजनीति हेर्दै गर्दा।
त्यस्तो अरूले के गरे आफू पनि त्यसको पछि लाग्ने होइन नि त।
देशको समानुपातिक सिस्टमलाई कसरी हेर्नुहुन्छ? के भइरहेछ देशको समानुपातिक सिस्टममा?
होइन, देशको समानुपातिक चाहिँ यो चाहिँ जुन अहिले भन्नुभयो जुन ठुलो राजनीतिक दलहरूले गर्ने अलिअलि बिग्रिएको छ, त्यहीँदेखि बिग्रिँदै आएको कुरा हो। किनभने पार्टीमा मैले अघि भने नि पैसाको पछि लाग्ने कारणले गर्दाखेरि चुनावी माहौलमा पैसा धेरै चाहिने भएको कारणले गर्दाखेरि समानुपातिकमा चाहिँ धेरै पैसा दिने व्यक्तिहरूलाई नै अगाडि ल्याउने भन्ने कुराहरू जुन हल्ला प्रचार प्रसार, अब नाताहरूलाई ल्याउने, आफ्नो नातेदारलाई कसरी संसदभित्र छिराउने भन्ने कुराहरू धेरै छ, त्यसमा पैसा कसरी उठाउने भन्ने कुराहरू पनि आउँछ।
नातावाद, कृपावाद
त्यसले गर्दाखेरि समानुपातिक जेको लागि हो त्यसको लागि राख्नुपर्छ जस्तो लाग्छ मलाई। भोलि गएर हामी नजाउला भन्ने छैन, जान सकिन्छ, तर अब अहिलेको सिनेरियो हेर्दा, अहिलेको माहौल, अहिलेको परिस्थितिमा यो युवाहरूलाई यस्तो जेन्जीमय देश भइसकेको छ होइन, त्यो अवस्थामा चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ प्रत्यक्षमै उठ्नुपर्छ जस्तो मलाई लाग्छ। र समानुपातिक अहिले भइरहेको कुराहरूमा चाहिँ म कुनैमा पनि खुसी छुइनँ। नयाँ पुरानो धेरै सुधार गर्नुपर्ने छ समानुपातिकको लिस्ट हेर्ने हो भने
सुधार गर्नुपर्छ, समानुपातिकलाई समानुपातिक जस्तो बनाउनुपर्छ, संविधानको लुपसोल्स पनि त्यसको लागि सच्याउनु पर्यो।
बनाउन पर्छ। हजुर, सच्याउनु पर्यो। हजुर,
तपाईँको त्यसमा पहल रहन्छ तपाईँ सदनमा प्रवेश गरेपछि
यो त मेरो पहिलो प्राथमिकता नै बन्छ, सच्याउँ।
समानुपातिक सच्याउँ, ठ्याक्कै टोक कसको लागि?
त्यो कसको लागि हो र किन र के को लागि, र यो समानुपातिक जति पनि आउनुभयो के को लागि आउनुभयो, उहाँहरू के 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 यो के तरिकाले आउनुभयो समानुपातिक हो त हो,
त आर्जु देउवा नै हेर्नुहोस्, समानुपातिकबाट मन्त्री बन्नुभयो पटक पटक।
त्यही त भन्छु, नातावाद, कृपावाद र पैसा धेरै चल्ने छ। नयाँ दलले पनि अहिले त्यही गरिरहेछ, त्यो सबैले सच्याउनुपर्छ।
राप्रपामा पनि छ त्यो माहौल,
राप्रपा छ त नभनौँ, तर राप्रपाले पनि केही कुराहरू सच्याउनु पर्ने अवस्था छ,
राप्रपामा पनि समानुपातिक सिस्टम सच्याउनुपर्छ।
अलिअलि, अरू जस्तो त होइन, अलिअलि थोरै मात्रामा।
यो अब हामी अन्तिमतिर पनि छौँ।
नयाँ र पुरानोको ध्रुवीकरण सँगसँगै तपाईँहरूको पार्टीमा पनि, राप्रपामा पनि अहिले हामीले देखिरहेका छौँ एउटा एकताको अभियान चलेको छ।
हजुर
राप्रपा नेपाल र राप्रपा एक भएको अवस्था देखिन्छ।
हजुर,
कमल थापा फेरि पुरानै घरमा फर्किनु भएको छ। राजेन्द्र लिङ्गदेन र कमल थापाको यो एकतालाई कसरी लिनु भएको छ?
होइन राम्रो हो उहाँहरू हामीसँग जोडिनु होइन। उहाँहरू त एक त हाम्रै फ्यामिली हो, उहाँहरूकै हामी कार्यकर्ता भएरै हामी अहिलेसम्म छौँ होइन। त्यसले गर्दाखेरि उहाँहरू केही समय घर छोडेर यसो ब्रेकमा हुनुहुन्थ्यो, अहिले आउनु भएको छ, हामी स्वागत गर्न पाएको छौँ, खुसी छौँ। यसलाई म पोजिटिभ नै लिन्छु।
कहाँ आउनुहुन्थ्यो बिचतिर उहाँ? ब्रेक लिएर कहाँ जानुभएको थियो?
ब्रेक, यसो ब्रेक लिएर अलिकति
कहाँ पुग्नु भएको थियो? भौतारिनु भएको थियो कि?
भौतारिनु भएको थिएन, जस ब्रेक लिनु भएको थियो अलिकति। अब धेरै समय राजनीति गर्दा गर्दा अलिकति बाहिर माहौल बुझेर उहाँहरू फेरि घरमै प्रवेश हुनुभएको छ, यसमा हामी खुसी छौँ।
कमल थापाको आगमनले कस्तो खालको प्रभाव पर्छ राप्रपाभित्र?
होइन राम्रो हो नि। अब पहिला कमल थापाज्यू पहिला एउटा राप्रपाको खम्बै हुनुहुन्थ्यो होइन, उहाँले अगाडि पछाडि जे जस्तो गरे पनि राप्रपालाई यहाँसम्म पुर्याउनु उहाँको योगदान पनि थियो। उहाँहरूले गर्नुभएको राम्रो काम या गल्तीलाई अझ सच्याएर अब राप्रपा झन् अगाडि बढ्ने अवस्थामा छ, त्यसलाई पोजिटिभ नै लियौँ।
उम्मेदवारीतर्फै फर्काउँ हामी। गगन थापासँग चुनाव लड्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
होइन अब म एक त्यही क्षेत्रमा बस्छु होइन, मेरो बसोबास त्यही क्षेत्रमा छ। मैले त्यो क्षेत्रमा देखेको अलिकति मेरो भित्री भागमा पर्ने भएको भएर अब त्यो क्षेत्रमा जुन बर्खामा हिँड्दाखेरिको व्यवस्थापन नभएको, जुन एउटा हजुरको पार्टीगत कुराहरूले गर्दाखेरि धेरै असर पर्छ जनतालाई, धेरै कामहरू नहुने, धेरै कुराहरू छ क्या त्यहाँभित्र, त्यहाँ धेरै सच्याउनु पर्ने कुराहरू धेरै छ होइन। अब मैले नै उहाँले 15 वर्षसम्म त्यो क्षेत्रमा हुँदाखेरि मैले नै अहिलेसम्म उहाँलाई प्रत्यक्ष भेट्न पाएको छुइनँ, आफ्नो प्रत्यक्ष भेटेर कुरा गर्न पाएको छैन भने हामी जस्तो युवाहरू केही गरौँ, केही गर्ने शैलीमा उहाँहरूसँग भेट्नलाई हामी सकिँदैन भने यो कुराहरूले चाहिँ उहाँहरू त हाम्रो एउटा गार्जेन जस्तो हो, उहाँहरूलाई हामीले संसदमा जिताएर पठाएको हो भनेपछि अब त्यो क्षेत्रमा हामीले उहाँहरूसँग सहकार्य गर्न पाउनुपर्छ।
गगनजीसँग भेट्नु भएको छैन?
मेरो बुझाइ उहाँहरू जनता बिच देखिने फ्लोरमा बिहान मर्निङ वाक आउने, चिया कफी खाने, टोल टोलमा घुम्ने जस्तो उहाँहरूको अहिलेको हामीले चाहेको नेता त्यस्तो होइन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यो क्षेत्रमा चाहिँ उहाँलाई चाहिँ ब्रेक दिनुपर्छ है, हामी चाहिँ फ्लोरमा आउनुपर्छ भन्ने मलाई त्यहाँदेखि धारणा आएको। त्यो क्षेत्रमा धेरै कामहरू भएको छैन। पहिला पहिलाको केसमा हजुरको वार्ड अध्यक्ष मेयरहरूले नक्सै नभएको ठाउँमा जता पाए त्यतै खोला नाला पुरेर जग्गाहरू मान्छेलाई बेचिदिएको छ। अब अहिले आएर भत्काउँदाखेरि त दुबई कतारमा गएर दुई पैसा कमाएर आएको मान्छेले त्यहाँ घर ठड्याएको छ, करोडौँको लोन लिएर बसेको छ। अहिले त्यो घर भत्काइदिँदाखेरि जनता मार्न परेको छन्। त्यस्तो कुराहरू बुझ्नुपर्छ, किन त्यो पास गरियो, किन बनाउन दिइयो, पहिलो कुरा त्यतातिर पहिला त्यसरी त्यसरी कामहरू धेरै भएको छ क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो जनतालाई नै जताबाट नि मार पर्नेमा माथि त सेटिङ मिलिहाल्छ, जनतालाई धेरै मार परेको केसमा चाहिँ मलाई चाहिँ यो चाहिँ भएन, यो सिस्टम नै भएन जस्तो फिल भयो।
जेनजीको प्रतिनिधित्व गर्दै तपाईँ अगाडि सर्नु भएको छ, जेनजीको लागि चाहिँ अधिकतम के गर्न सक्नुहुन्छ तपाईँ?
अनि जेनजीको लागि चाहिँ पहिलो प्राथमिकता त्यो क्षेत्रबाट कतिजना जेनजीहरू हुनुहुन्छ होइन, कतिको अवस्थामा हुनुहुन्छ, के के पढाइमा हुनुहुन्छ, उहाँहरू कतिको फुर्सदिलो हुन्छ, कतिको टाइम छ, त्यो टाइमहरू सबै क्यालकुलेट गरेर उहाँहरूलाई केमा हामीले अड्काउन सक्छौँ, के व्यवसायमा गरिदिन सक्छौँ, या वाडा तह होस् नगर तह होस् त्यहाँनिर चाहिँ हजुरको कुन क्षेत्रबाट उहाँहरूलाई थोरै रकम भए पनि लोन दिएर उहाँहरूलाई एउटा सेल्फ उद्यमी बनाउन सकिन्छ होइन। पढाइ सँगसँगै उहाँहरू उद्यमीमा कसरी लाग्ने भन्ने कुरामा उहाँहरूलाई बाहिर जानबाट जोगाउनलाई हामीले के के गर्न सक्छौँ त्यो कुराहरू अध्ययन गरेर क्षेत्र हेरेर त्यसरी काम गर्ने मेरो इच्छा छ। र अहिले जुन जेनजीमा भएको घाइतेहरूलाई पनि अब मैले त्यहाँ भेटेको छु होइन, अब हिँडेको छु। त्यसले गर्दाखेरि जे होस् अब उहाँहरूलाई पनि उहाँहरूको परिवारलाई पनि जो कमाएर अब भर्खर युवा भएको अवस्थामा कमाएर घर पाल्ने मान्छेहरूलाई अब घरमा युवा नै नभएपछि घटना घटेको छ अथवा घाइते हुनुभएको छ, उहाँहरूलाई उहाँहरूको परिवारलाई हामीले सरकारी क्षेत्रमै जुन वार्डमा नगरमा उहाँहरूलाई एउटा सरकारी लेभलमै उहाँहरूको पढाइ सक्षमता हेरेर हामीले त्यहाँ उहाँहरूलाई अवसर दिन पाउने, जुन अहिले बाहिरी माहौललाई भन्दा बाहिरी दलको मान्छेलाई ल्याएर भन्दा उहाँहरूलाई ल्याएर अगाडि बढाउने इच्छा छ मेरो।
अन्तिममा फागुन 21 गते चुनाव हुन्छ हुँदैन, के लाग्छ तपाईँलाई?
हजुर, अनि यस्तो चुनाव हुनपर्छ, अहिलेको जुन परिस्थिति माहौल छ त्यो हिसाबले हेर्ने हो भने चुनाव हुनपर्छ र हुन्छ भनेर हामी फ्लोरमा आएको छौँ। तर यदि जनताले फेरि पनि त्यही फेसलाई चाहिँ संसदमा पुर्याउने हो भने चाहिँ नहोस् भन्छु म।
चुनावमा चाहिँ जान्नुपर्छ देश।
देश अहिलेको जुन अवस्था छ, पहिलाको दलहरूलाई, पुरानो जुन राजनीतिक दलहरूलाई र जुन पुरानो फेसहरूलाई यदि तपाईँहरूले काटेर नयाँ फेस, नयाँ अनुहार 80देखि 90% चाहिँ नयाँ मान्छेहरूले संसदमा छिराउन सक्नुहुन्छ भने चाहिँ चुनावमा भोट हाल्नुहोस्, तपाईँहरूको भोटको सही सदुपयोग गर्नुहोस्। यदि होइन फेरि त्यही व्यक्ति जो पहिला पनि जितेर गएको थियो फेरि त्यही व्यक्तिलाई चाहिँ हजुरले संसदमा छिराउने यदि सोच्नु भएको छ, पैसाको लोभले होस् या मासु भातको लोभले होस् सोच्नु भएको छ भने चाहिँ संसद हुनु ए चुनाव हुनु हुँदैन, संसद पुनर्स्थापना हुनपर्छ भन्छु।
हस्, समय दिनु धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।